गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण सङ्गीत प्रेमीहरूमा समर्पित झन्कार संगीत सम्वाद।
नमस्कार। समग्र सङ्गीत क्षेत्रको जय जयका निमित्त बिन्दबासिनी म्युजिक प्रालीको प्रस्तुति जय गीत जय सङ्गीतको अभियान झन्कार सङ्गीत सम्वादको यो नयाँ श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। समग्र नेपाली गीत सङ्गीत कर्मीहरूको साझा चौतारी झन्कार सङ्गीत सम्वाद, जहाँ गीत सङ्गीतको जय जयका निमित्त हामी हरेक दिन संवादरत रहन्छौँ र नेपाली गीत सङ्गीतसँग सम्बन्धित रहेका पक्षहरूसँग गरेको संवाद लिएर यहाँहरूको टेलिभिजन सेटमा हरेक दिन यसै बेला हामी आउने गरेका छौँ। हाम्रो जय गीत जय सङ्गीतको अभियान जारी छ। आज हामीसँग नेपाली गीत सङ्गीत क्षेत्रभित्रका दुई अग्रज गीतकार, सङ्गीतकार एवं गायकज्यूहरू हुनुहुन्छ, बलराम पुन दाजु र कृष्ण थापा दाजु। आज हामीसँग नेपाली गीत सङ्गीत र जीवनसँग जोडिएर संवादरत रहनुहुनेछ र हाम्रो संवादबाट यहाँहरूको जीवनमा केही सकारात्मक प्रभाव पर्नेछ र गीत सङ्गीत र सङ्गीतकर्मीहरूलाई हेर्ने दृष्टिकोणमा यहाँहरूको सकारात्मक नजर पर्नेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। आउनुहोस्, कार्यक्रमको शुभारम्भ गरौँ। बलराम दाजुलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद। र यो झन्कार सङ्गीत संवादका सम्पूर्ण टिम अनि सञ्चालकज्यूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु।
कृष्ण दाईलाई कार्यक्रममा स्वागत गरेँ। स्वागतबाटै सुरु गर्नु पर्यो के अरे?
सर्वप्रथम त एउटा यो झन्कार सङ्गीत संवादका अत्यन्तै मिठो प्रस्तोता, यो देशको अत्यन्तै एउटा अजम्बरी, एउटा अत्यन्तै मिठो मिठो मुस्कानको धनी भनौँ न, यहाँलाई म अत्यन्तै सम्झना गरिराखेको थिएँ। जुन यो ठाउँमा चाहिँ एउटा मौका दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। र सम्पूर्ण टिभी कार्यक्रम जुन यस झन्कार सङ्गीत संवाद कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई पनि मेरो हार्दिक अभिवादन।
के गर्दै हुनुहुन्छ लोकगायक कृष्ण थापाले भनेर खोजिरहेछन् मान्छेहरूले, के गर्दै हुनुहुन्छ?
अहिले पछिल्लो चरणमा अलिअलि एउटा सङ्गीतमै एउटा पहिलेदेखि लागिराखेको एउटा बानी, एउटा नसाले फेरि त्यतै तानिराखेको छ र धेरै दशा बनाइराखेको छ हजुर।
नसाले बेला बेलामा दशा बनाइराखेको छ होइन, डसी पनि रहेको छ।
र बिचको समयमा अलिकति हराइराखेको पनि थिएँ, अनि त्यसैले गर्दाखेरि फेरि पछिल्लो समयमा अलिअलि केही छिटफुटहरू, धेरै गल्तीहरू छन् बिचका, सच्याउनु पर्ने, सुधार्नु पर्ने, अनि त्यसैले गर्दाखेरि फेरि चाहिँ यसैमा फेरि पछिल्लो भनौँ न समयमा फेरि पनि लाग्ने चाहिँ एउटा चाहिँ विचार राखेर फेरि लाग्दैछु।
अग्रजहरू सिक्दैछु, लाग्दैछु, सुधार गर्दैछु, सङ्घर्ष गर्दैछु भन्नुहुन्छ।
हजुर।
अनुजहरू भर्खरै भर्खरै आइरहेका गायकहरू हामी जस्तो गायक कोही छैन भनिरहेर हिँडिरहेको देखिन्छ होइन? यो कसरी यो भइरहेछ सङ्गीत क्षेत्र, कसरी हजुरहरूले कसरी यसलाई मूल्याङ्कन गर्नुभएको छ?
होइन, एउटा अग्रज र अनुजमा सबैलाई हामीले एउटा अहिले दोष दिइहाल्ने जुन ठाउँ पनि छैन, हेर्नुहोस् होइन। अग्रज भनेर सबै सम्पन्न छ र सबै अलिकति यस विषयमा केही बुझेका छन् भनेर म भन्न पनि चाहन्न। अब म त्यस बुझ्ने मध्येमा पर्छु भनेर पनि म भन्न चाहन्न। र अनुज भए पनि कति केही बुझेका अनुजहरू पनि हुनुहुन्छ। मलाई उहाँको लागि सबैलाई हजुर हजुर
भनेपछि अग्रज अनुज सबैतिर सम्मान छ कृष्ण दाईको भन्नु पर्यो होइन दाजु?
सम्मान छ एकदम। हजुर, उहाँको व्यक्तित्व जुन एउटा उहाँको जुन ट्यालेन्ट जुन छ त्यसलाई मैले सम्मान गर्नैपर्छ।
बलराम दाईलाई जोडे यसमा हजुरको के भनाइ छ, यसमा के फरक छ?
यो जुन तपाईँले यो उठान गर्नुभएको छ नि, यो बडो गहन विषय उठान गर्नुभयो।
हजुर,
वास्तवमै सर्जकहरू अथवा यो सङ्गीतको क्षेत्रमा यो महासागर भन्छन् नि, सङ्गीत त एउटा महासागरै हो। यसमा कोही कसैले पनि अन्तिमसम्म, जीवनको अन्तिमसम्म पनि ऊ सफल, म चाहिँ सफल भएँ भन्ने सायदै ठाउँ छैन जस्तो मलाई लाग्छ। हामी जहिलेसुकै विद्यार्थी नै हुन्छौँ, त्यो सङ्गीतको सागरमा डुबेपछि हामी जहिलेसुकै विद्यार्थी नै हुन्छौँ। मैले पनि त्यही भोगिरहेको छु कि यो सङ्गीत यस्तो नसा रहेछ कि अरू नसाहरू त सबै हामी छोड्न सकिँदो रहेछ, जब यो सङ्गीतको नसाले छुन्छ नि, यो जहाँ जानुहोस्, जस्तो म अहिले युरोपमा छु, युरोपको बेल्जियममा बसोबास गर्छु, मलाई यो सङ्गीतले कहिले पनि छोडेन हजुरको। त्यहाँ गएर पनि मैले केही न केही गर्नुपर्छ, नेपाली गीत सङ्गीतलाई मैले केही गर्नुपर्छ भनेर जहिलेसुकै म लागि परेको अवस्था हो। त्यसरी कृष्णजी मित्र कृष्णजीले जुन कुरो भन्नुभएको छ नि, र अहिलेका अनुजहरू र अग्रजहरू बिचमा हामीले दूरी र अहमताको ऊ होइन कि हामीले चाहिँ एकदमै नजिकबाट उहाँहरूले जुन प्रयास गर्नुभएको छ हामीले त्यसलाई सकारात्मक ऊबाट लिनुपर्छ र उहाँहरूले पनि अग्रजहरूका सिर्जनाहरूलाई, अग्रजहरूको यो थियो है सिर्जना, सकभर त्यो पुराना टिपिकल सिर्जनालाई हामीले नमारिकनै त्यही बाटोमा लाएर फड्को मारौँ भन्ने एउटा सोचाइ उहाँहरूले पनि लिनुपर्छ भन्ने म यही चाहन्छु।
किन कृष्ण थापा चल्तीको गायक भइरहेको बेलामा स्वदेश छोडेर विदेश जाने चाहना राखेन? के कुराले बाँध्यो? जस्तो बलराम दाजु त जानुभयो,
हजुर, होइन, एउटा अलिकति बिचमा एउटा नेपाल छोडेर बाहिर जानको लागि मलाई पनि मन नलागेको त होइन, लागेको छ। किन बाध्यता छ, बाध्यताले मन लागेको छ एकातिर। र अर्को कुरो नेपालमै बसेर नि केही गर्न सकिन्छ कि, सकेसम्म नेपालमा नि प्रयास गरौँ भन्ने एउटा मनमा पनि कता कता भित्र छ। तर त्यो एउटा चाहना छ, तर चाहनालाई पुरा गर्नलाई फेरि अत्यन्तै गाह्रो पनि रहेछ र कति कुराहरू समयले पनि अलिक पछिल्लो पाटोमा लिएर आइसकेको छ। अब त्यसैले गर्दाखेरि सबै कुराहरू समयअनुसार गर्नु पनि पर्ने रहेछ। त्यसैले अब त विदेश जाने समय पनि छैन। आफ्नो आफ्नो।
कृष्ण दाईले मेरो प्रश्नको जवाफ यति मिठासपूर्ण र यति मिलाएर ब्यालेन्स गरेर दिनुभयो कि अहिले हामी बजारमा सुन्छौँ नि अब्बल दर्जाका गायकहरू जो प्रवासमा जानुभएको छ, गीतकार सङ्गीतकारहरू, उहाँहरूलाई पलायनवादी भनेर गाली गर्नेहरूको पनि ठुलो जत्था छ र प्रवासमा रहेर नेपाली गीत सङ्गीतमा लगानी गरिरहेका ती अब्बल दर्जाका स्रष्टाहरू यहीँ बसेर गीत सङ्गीतको व्यापार व्यवसायबाट आफू बाँच्न सक्ने अवस्थासम्मको अवस्था सिर्जना स्वदेशमा हुन नसके र गएर तथापि नेपाली गीत सङ्गीतमै लगानी गरिरहेको अवस्था छ, होइन?
हजुर छ। हजुर हजुर
जस्तो हजुरले भन्न सक्नुहुन्थ्यो नि कि पलायनवादी हुन्, तपाईँले त्यो पनि भन्नु भएन, होइन? र तपाईँ यो पनि भनिराख्नु भएको छ कि नेपाली गीत सङ्गीतको क्षेत्र धेरै गाह्रो छ र यहीँबाट केही गरेर यहीँ रोकिन बस्न सक्छु कि भन्ने प्रयासमा म छु। अग्रज लोकगायक कृष्ण थापाको यो भनाइ झन्कार सङ्गीत सम्वादले तपाईँलाई धेरै तपाईँप्रति हार्दिक नमन व्यक्त गर्छ। के छ बलराम दाई, जस्तो अहिले हामी यो प्रवासमा रहने स्रष्टाहरू र स्वदेशमा रहने स्रष्टाको विषयको एउटा प्रश्न मैले निकालेँ, यसमा हजुरको भनाइ के छ?
सायद कुनै पनि कलाकार मात्रै नभनौँ, कुनै पनि नेपालीलाई आफ्नो देश छोडेर प्रवासको जिन्दगी बिताउन रहर पक्कै पनि हुँदैन। म मेरो सन्दर्भमा भन्नुपर्दाखेरि म पहिला सरकारको जागिरी पनि हुँ र मलाई त्यही परिस्थितिले बाध्यताले नै मलाई यहाँबाट बाहिर जानुपर्ने अवस्था आएको हो। त्यहाँभित्र धेरै नछिरौँ, तर मैले भनिहालेँ अघि, यो नसा यस्तो नसा रहेछ कि हामी प्रवासमा छौँ तर यति माया लाग्छ नेपाली गीत सङ्गीतलाई। यो मेरो पाटो, मेरो क्षेत्र हो क्या। म सानैदेखि नै यही क्षेत्रमा लागेको भएर कहिले पनि छोडेन। मैले हरेक कार्यक्रममा म सहभागी बनेँ र उहाँ गएर पनि म युरोपमा गएर पनि मैले युरो नेपाल आर्टिस्ट एसोसिएसन भन्ने एउटा संस्था खोलेँ र त्यहाँका हाम्रा नेपालीका बालबच्चाहरूलाई नेपाली गीत सङ्गीत सिकाउनुपर्छ, नेपाली भाषा सिकाउनुपर्छ भनेर मैले दुईवटा ठाउँमा स्कुल पनि सञ्चालन गरेका छौँ हाम्रो यो कलाकार सङ्घले। र त्यहाँ अहिले लगभग 100-150 जना नेपालीका नानीहरू हुनुहुन्छ। राम्रो नेपाली गीत सङ्गीतहरू त्यहाँबाट पनि सिर्जना भइरहेको छ।
र अर्को पञ्चे बाजा, अहिले मैले जुन यो नेपालको पञ्चे बाजा छ नि, त्यसलाई पनि हामीले त्यो ठाउँमा लगेर स्थापित गर्नुपर्छ भन्ने निर्णय गरेर म आफै अहिले पञ्चे बाजा बोकेर जाँदैछु। अनि अर्को पाटो यो गीत सङ्गीत जुन यहाँबाट जति जसरी बिन्दा बासनीले एउटा चाहिँ भनौँ न नेपाली कलाकारहरूलाई एउटा दिएको छ, एउटा बाटो देखाइदिएको छ, एउटा प्लेटफर्म दिनुभएको छ होइन। र त्यस्तै किसिमले मैले पनि के सोचेँ, ल हामी त हाम्रो पालासम्म भनौँ न अहिलेसम्म हामी नेपालमा गइन्छ, नेपालका चाहिँ हरेक गीत सङ्गीतको बजारमा आउने कम्पनीहरूसँग टच भइन्छ र हाम्रा सिर्जनाहरू चाहिँ एउटा बजारमा ल्याउने एउटा माध्यम पाइरहेका छौँ। भोलि त्यहीँबाट हाम्रा नानीहरू त्यहीँ उत्पादन भएका, त्यहीँ जन्मेर हुर्किएका नेपाली गीत सङ्गीत चाहिँ मा पनि पोख्त भइसकेका र उनीहरूले आफ्ना सिर्जनालाई के गर्ने त भन्दाखेरि मैले के सोचेँ, त्यसो भए हामी पनि सोचौँ त त्यहीँबाट एउटा च्यानल ल्याउँ भनेर अहिले मैले भर्खर डायस्पोरिक क्रिएसन भन्ने मैले त्यहाँबाट एउटा च्यानल सिर्जना गरेको छु। र अहिले जुन मैले भर्खर आएर दुईवटा टिपिकल गीतहरू गरेँ, गुल्मीको सालै ज्वरो, गुल्मीको ठाडो भाका, त्यो गीतलाई मैले पहिलाचोटि चाहिँ त्यही च्यानलबाटै प्रसारण गर्दैछु। र यो होइन कि हामी विदेशमा रहेर नेपाल बिर्सियो, नेपाली गीत सङ्गीत बिर्सियो भन्ने पटक्कै होइन। हामीलाई यति छुन्छ नेपाली गीत सङ्गीत र चाडपर्व कुनै पनि उमा चाहिँ हामी झन् असाध्यै चाहिँ
संस्कार, संस्कृति, गीत सङ्गीत हैन, नेपाली माटोसँग जोडिएका ती सबै पद्धतिहरूसँग कलाकारहरू जहाँ रहे पनि अभ्यस्त हुन्छन् र त्यसलाई चाहिँ अङ्गीकार गरेका हुन्छन्। विश्वको कुनै पनि कुनामा रहेको एउटा स्रष्टाले नेपाली गीत सङ्गीतको श्रीवृद्धिका निमित्त जहाँबाट पनि गर्न सक्छ र गरेको छ। हामी त्यसरी बुझौँ।
हजुर
बलराम दाई जस्तै धेरै प्रवासमा बस्नुभएका आदरणीय स्रष्टाज्यूहरूले पनि नेपाली गीत सङ्गीतको विकासका निमित्त समय खर्चिनु भएको छ, पैसा लगानी गर्नुभएको छ र सृजनाद्वारा नेपाली गीत सङ्गीतलाई सिञ्चित गरिराख्नु भएको छ। उहाँहरू सबै प्रवासमा रहेर नेपाली गीत सङ्गीतमा अनवरत रूपमा लागिरहनुभएका सबै स्रष्टाज्यूहरूप्रति कार्यक्रम झन्कार सङ्गीत सम्वाद हार्दिक नमन व्यक्त गर्दछ। कृष्ण दाई, स्वदेशमा नेपाली गीत सङ्गीतमा लागिराख्न, यो कर्ममा खटिराख्न धेरै गाह्रो छ। लगानीका हिसाबले, त्यसको प्रतिफलका हिसाबले हैन, राज्यले त्यसलाई दिने सुरक्षणका हिसाबले हामी कलाकारहरू, हामी स्रष्टाहरू चाहिँ हैन अलिकति पीडित छौँ, दुखी छौँ।
अवश्य।
यो पीडा, यो दुःख, यो वेदनाबाट हामी चाहिँ उत्रन र जय गीत जय सङ्गीत हुनका निमित्त राज्यले के गर्नुपर्छ जस्तो लाग्छ स्रष्टाका लागि?
अब यो राज्यको कुरा गर्दाखेरि कता कता मलाई पनि अब के अरे कुहिरोकामा उडिराखेको हो कि म आफू उडेको हो कि सरकार उडेको हो भन्ने जस्तो हुन्छ हेर्नुहोस् होइन।
हजुर,
म यो छुटाउन गाह्रो गाह्रो छ। यो जुन आवाज, जुन यो विषयमा जुन चाहिँ हामीले कुरा उठाइराख्नको लागि जुन यहाँले जुन कुरा सोध्नुभयो त्यो अत्यन्तै एकदम एउटा राज्यको लागि सङ्गीत एउटा व्यवस्थापन राज्यबाट हुने र जुन एउटा समग्र कलाकार व्यवसायीहरू र एउटा भनौँ हरेक समग्र जुन हरेक ठाउँबाट जति हुनुपर्ने हो त्यो अब हिजो पनि हुन सकेन र आज पनि हुन सकिरहेको छैन होइन। अब त्यसको लागि अब पीडाहरू त धेरै छ। अघि भनिसक्नुभयो बलराम सरले, जुन मेरो अत्यन्तै आत्मीय मित्र, एउटा पुरानो एकदम अग्रज एउटा स्रष्टाको रूपमा मैले उहाँलाई सम्मान गर्न चाहन्छु, किनभने उहाँ जुन एउटा मेरो बाध्यता हो, विदेश गएर जुन बेल्जियममा गएर बसेँ, यो कुरा त अब अझै धेरै खोताले नखोतालौँ पनि भनिसक्नु भएको छ कि त्यहाँ पीडाहरू धेरै छन् भनेर अहिले साध्य छैन भनेर नै उहाँले ब्रेक गर्नुभयो कि जुन पछाडि जुन एउटा
भनेपछि यो नेपालतिरको नि पीडा धेरै छन् भन्ने क्या हो?
होइन एउटा
के गर्नु पर्ला राज्यले, सरकारले के गर्नु पर्ला?
अब यो एउटा के छ भने एउटा समग्र म एउटा समग्र साथीहरू अझै मभन्दा अझै धेरै बुद्धिजीवी व्यक्तिहरू यहाँ जुन हाम्रै एउटा यही कलाकारिताको जुन एउटा साथीभाइहरू पनि हुनुहुन्छ, मैले उहाँहरूलाई सम्मान गर्न चाहन्छु। जुन एउटा मेरै समकालीनदेखि लिएर अग्रज दाजुहरू पनि हुनुहुन्छ र उहाँहरूलाई पनि म सम्मान गर्न चाहन्छु, सम्झन चाहन्छु। जुन उहाँहरूले पनि धेरै प्रयास गरिराख्नु भएको छ, लागिराख्नु भएको छ। मैले उहाँहरूलाई अहिले यही नै गर्नु भनेर चाहिँ म सबै कुरा त म भन्न सक्दिनँ र उहाँहरूले पनि केही प्रयास गर्दै हुनुहुन्छ होला। र म पनि हस्टेमा हैँसे गर्नु मैले पनि कता कता सकिराखेको छैन। अझै यसको लागि पनि उहाँहरूसँग चाहिँ म क्षमाप्रार्थी भनौँ, यहीँबाट नै म उहाँहरूसँग चाहिँ एउटा माफी माग्न चाहन्छु। त्यसैले अब आउने दिनहरूमा अझै छलफल गरेर अझै चाहिँ कसरी चाहिँ एउटा हामी समग्र चाहिँ एउटा नेपाली कलाकारितामा र जुन एउटा नेपाली सङ्गीतमा र नेपाली कलाकारितामा कलाकारहरूदेखि र व्यवसायी सबैको एउटा भविष्य सुरक्षित कसरी हुन्छ त भनेर अझै एउटा निचोडमा चाहिँ पुग्नु जरुरी छ। सबैको चाहिँ ध्यान जाओस् र सरकारदेखि लिएर समग्र एउटा भनौँ न अब देशमा जति चाहिँ एउटा सङ्गीतलाई माया गर्नुहुन्छ, जुन एउटा सङ्गीतमा नलागेको बाहिरको चाहिँ व्यक्तिहरू पनि हुनुहुन्छ, कति सङ्गीतलाई धेरै माया गर्नुहुने, जुन उहाँहरूको सहयोग र सपोर्ट पनि चाहिँ एउटा सल्लाह सहयोग र सपोर्टको पनि खाँचो छ जस्तो लाग्छ। त्यसैले यो अझै छिट्टै चाहिँ एउटा यसको निचोड नआउने हो कि मैले अहिले
भनेपछि यो आन्दोलनको क्रममै छ भन्नुभयो।
जुन प्रश्न सोध्नुभयो यसको लागि चाहिँ अत्यन्तै एउटा सान्दर्भिक अहिलेको चाहिँ समसामयिक अवस्थालाई जुन कलाकारको पीडालाई
कृष्ण थापा दाजुको एउटा कुरामा म चाहिँ असहमत छु कि नेपाली गीत सङ्गीतसँग सम्बन्धित रहेका सबै सङ्घ संस्थाहरूले स्रष्टाको अधिकारका निमित्त जानेर बुझेर राम्रो कर्म गरिरहेछन् भन्ने कुरामा म सहमत छैन।
हजुर
नेपाली गीत सङ्गीतसँग सम्बन्धित रहेका सङ्घ संस्थाहरूमा नेतृत्व गरेका सबै नेतृत्वले सबल र सक्षम स्रष्टाहरूको हकहितका निमित्त क्रियाशील छन् भनेर मैले त्यस्तो गतिलो कुनै पनि उदाहरण अहिलेसम्म पाएको छैन। तथापि हामी जय गीत जय सङ्गीतको अभियानमा छौँ र हामी उहाँहरूलाई सुसूचित गर्न चाहन्छौँ, उहाँहरूलाई खबरदारी गर्न चाहन्छौँ, होइन?
हजुर चाहन्छु, हजुर हजुर खबरदार एकदम
उनीहरूका क्रियाकर्महरूलाई हामी कार्यक्रम मार्फत उजागर पनि गर्न चाहन्छौँ र हामी स्रष्टा अधिकारका निमित्त उनीहरू क्रियाशील रहून् भन्ने चाहनाका साथमा हामी उहाँहरूलाई खबरदारी गर्छौँ।
एकदम हजुर।
अब यी त भए हजुरको लागेका, भोगेका, होइन, राज्यका विषयका र हाम्रा पीडा वेदनाका कुरा। अब दर्शकहरूलाई त गीत पनि सुनाउनु पर्यो नि दाजु, गायकहरू संवादमा आएर गीत नसुनाइकन जानुभयो भने त खल्लो हुने भनी।
हजुर,
एउटा अब बलराम दाईबाट एउटा गीत जाओस्।
मैले यतिखेर दर्शक महानुभावहरूको समक्ष गीत गाउनु पर्दाखेरि मैले त्यो पुरानै दिनलाई सम्झेँ जतिखेर म 2042 सालमा रेडियो नेपालमा प्रवेश गरेँ। जुन गीतबाट मैले चाहिँ रेडियो नेपालमा प्रवेश गरेका थिएँ, मैले त्यही गीत सानो सुनाउन चाहेँ है त, स्वीकार्नुहोस्। उरा ढिलो चैताको महिना, चैताको महिना, बैरागी मन बुझाउने कोही छैन, फुल झर्यो डाली उराठ, मनमा पीडा होला नि सबैलाई, मलाई झैँ छैन कसैलाई। मनमा पीडा होला नि सबैलाई, मलाई झैँ छैन कसैलाई।
होला नि सबैलाई। बहुत चलेको गीत यो, हामी सानसानै हुँदा होइन।
हजुर हजुर,
अहिले यसको अर्थ फेरि हजुर बुढो हुनुभयो भन्न खोजे होइन है। हा हा मनमा पीडा होला नि सबैलाई, मलाई झैँ छैन कसैलाई।
thank you. हजुर
यो गाउँ पाखा, छरछिमेक, रोदीघर, मेला पातामा हाम्रो अग्रजहरूले गाउनुहुन्थ्यो, हामी सँगसँगै केटाकेटी हुँदा पनि गुनगुनाउँथ्यौँ। यो गीत फेरि आज जय गीत जय सङ्गीतको अभियान झन्कार सङ्गीत सम्वाद समग्र सङ्गीतकर्मीहरूको साझा चौतारीमा स्रष्टा दाजुबाटै उहाँको मुखार बिन्दुबाट आज जुन हामीले दर्शकहरूमाझ यसलाई ताजगी दिने प्रयास गऱ्यौँ र त्यो अवसर हामीले प्राप्त गऱ्यौँ, त्यसको लागि दाजुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुरले पनि जुन पुराना दिनलाई सम्झिने एउटा मौका दिनुभएको छ र यो यत्रो यो असाध्यै यो प्रसिद्ध एकदम चर्चित कार्यक्रममा मौका दिनुभएको छ, यसको लागि पनि म हजुरलाई हार्दिक नमन।
Thank you, thank you दादा। कृष्ण दाई, अब हजुरको पनि त गीत हामीले सुनाउनु पर्यो।
हजुर, अब यही अत्यन्तै खुसी खुसी लाग्छ, गीत गाउने भने पछाडि खुसी नै लाग्छ होइन।
हजुर,
गीत गाउने मान्छेलाई गीत, हजुर, गीत गा भनेपछि खुसी लाग्छ, तर अलिकति त्यो धेरै मिठो त नहोला, त्यही पनि म प्रयास गर्नेछु।
गीत गा भनेपछि खुसी लाग्छ। हजुर
र यो गीत भर्खरै रेकर्ड हुँदैछ हेर्नुहोस्, एउटा सालैजो हो जुन म्याग्दी बागलुङ गुल्मीतिर अलिक धेरै चल्ने जुन एउटा त्यो क्षेत्र, त्यो भेगको भनौँ न। र म चाहिँ तनहुँ जिल्लाको हो, मेरोमा धेरै कोहरा चुड्का नै बढी चाहिँ गाउने गरिन्छ। र मैले उतातिर अब जुन उता जुन म्याग्दी बागलुङको त्यो गीतले अब न्याय गर्छ गर्दैन, अलिकति म पनि अलिकति अनभिज्ञ नै छु र प्रयास अन्तिम प्रयास, पछिल्लो प्रयास हो। रेडियोमा चाहिँ स्टुडियोमा लगभग काम सकिएको छ, भिजुअलहरू सकिएको छ र आदरणीय दर्शक महानुभावहरूलाई पनि यो हेरिदिनु होला, माया गरिदिनु होला गीतलाई भन्न चाहन्छु। चौरी लेखायो लेखैको फापर साले जो गोरुले धान फाटैमा, आहा गोरुले धान फाटैमा, लाउने थिए पिरती लाग्दैन होला झैँ सालै जो बोलीको छाँटैमा, आहा बोलीको छाँटैमा, हो नि र माया पानीमा छाया सालै जो बोलीको छाँटैमा। ए कहाँबाट आयो माया भेट भयो आँधी खोला नौ डाँडा घुम्तीमा, नहुनु टाढा यो दिलबाट बिर्सेछु बाबा आमा ज्यान तिम्रै निम्तिमा, बिर्सेछु बाबा आमा ज्यान तिम्रै निम्तिमा। अलि त्यति धेरै मिठो त गाउन सक्दिनँ।
आधी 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 खोलाको नाउडाँडा, नाउडाँडाको घुम्टी, यता भालु पहाडतिरको घुम्टीको कुरो रहेछ यहाँ है।
हजुर
नाउडाँडा भन्ने त त्यही
हजुर
राम्रो राम्रो सालैजो बनेको रहेछ दाजु यो। नेपाली गीत सङ्गीतलाई धनी बनाउनका निमित्त अग्रज स्रष्टाहरूबाट विशेषतः मौलिक भाका र सिर्जनाहरू बजारमा आइरहेका छन्, जिन सिर्जनाले व्यावसायिक रूपमा त्यति चर्चा नपाउन सक्छन् र आर्थिक रूपमा त्यति नकमाउन सक्छन्, तथापि गीत सङ्गीतलाई धनी बनाउनका निमित्त अग्रज स्रष्टाहरूले गरेको यो प्रयासलाई चाहिँ हामी नमन व्यक्त गर्छौँ।
हजुर, Thank you sir.
यो बलराम दाईलाई कार्यक्रमको तर्फबाट उपहार, यसलाई हजुरले बेल्जियम नै लानु पर्ला, लगेर सबै सङ्गीतकर्मीहरूको घर घरमा हाम्रो जय गीत जय सङ्गीतको एउटा उपहार रहोस्, ताकि हामी गीत सङ्गीतको जयका निमित्त हरेक दिन क्रियाशील रहन सकौँ, हाम्रो त्यो चाहना छ।
धन्यवाद, धन्यवाद। एकदम यहाँको चाहनालाई मैले यो हरेक कार्यक्रममा यो तपाईँको यो झन्कार सङ्गीत सम्वादबाट जुन कोसेली दिनुभएको छ नि, यो कोसेलीलाई मैले हरेक कार्यक्रममा सम्झनेछु, आत्मसात गर्नेछु र यो बिन्दावासिनीलाई मैले शिरमा राखेर मेरा प्रस्तुतिहरू म चाहिँ अगाडि ल्याउनेछु।
हजुर दाजु, thank you, thank you दाजु। कृष्ण दाईलाई यो कार्यक्रमको तर्फबाट उपहार,
Thank you Subhash sir, एकदम एकदम धेरै धेरै यहाँको जुन यो एउटा हामीलाई यहाँसम्म डाकेर यो जुन एउटा मौका दिनुभयो, यो एउटा मायाको चिनो झन्कार सङ्गीत संवादको जुन हाम्रो सुभाष सरको अत्यन्तै सुमधुर प्रस्तोता जुन एउटा बोलीको धनी हुनुहुन्छ, उहाँको हातबाट जुन मैले जुन यो लिँदैछु, यो मैले जुनी जुनी बिर्सने छैन।
मौलिक र राम्रा सिर्जना, हजुरको सुस्वास्थ्य र दीर्घायुको पनि कामना गर्छौँ। आदरणीय दर्शक महानुभावहरू, नेपाली गीत सङ्गीतभित्रको एउटा महत्त्वपूर्ण पक्ष नेपाली लोक तथा लोकदोहोरी क्षेत्रभित्रका दुई अग्रज द्वय बलराम पुन दाजु र कृष्ण थापा दाजुसँग आज हामीले गीत सङ्गीतसँग जोडिएर केही राम्रा कुराहरू गऱ्यौँ र हाम्रा कुराबाट यहाँहरूको जीवनमा पनि राम्रै प्रभाव परेको होला भन्ने हामीले अपेक्षा गरेका छौँ। नेपाली लोकदोहोरी क्षेत्रले गायक, गीतकार एवं सङ्गीतकार द्वय बलराम पुन र कृष्ण थापाज्यूको सदा सर्वदा आशीर्वाद पाइरहोस्। नेपाली गीत सङ्गीतको जय जय होस्। सर्वे भवन्तु सुखिन, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् जन। भोलि यसै समय यहाँहरूको टेलिभिजन सेटमा फेरि उपस्थित हुने बाचाका साथ आजको कार्यक्रमको यहीँ पूर्ण विराम गर्ने अनुमति चाहन्छु। सक्नुहुन्छ अरूको राम्रो गर्नुहोला, सक्नुहुन्न अरूको नराम्रो नगर्नुहोला। नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोला। जय गीत, जय सङ्गीत।
गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण सङ्गीत प्रेमीहरूमा समर्पित झन्कार सङ्गीत सम्वाद।